लियोनल मेस्सीलाई विश्वका सबैभन्दा उत्कृष्ट फुटबलर मानिन्छ। उनी संसारका एक खेलाडी हुन् जसले लगातार 4 पटक सहित 5 पटक बालोन डिओर जितेका छन्। 3 पटक युरोपियन गोल्डेन सुको उपाधि जित्ने पनि उनी एक्ला फुटबलर हुन्। तर उनको दुर्भाग्य रह्यो कि अर्जेन्टिनालाई कुनै ठूलो उपाधि दिलाउन सकेनन्। कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना चिली विरूद्ध टाई ब्रेकरमा पराजित भए, जुन खेलमा उनले पेनाल्टी मिस गरे। यो हारसँगै उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए, तर क्लब फुटबलमा उनको जादु देख्न पाइन्छ। मेस्सीबारे 10 रोचक कुरा छ, जानिराखौं। 1. मेस्सी भलै अर्जेन्टिनालाई च्याम्पियन बनाउन सकेनन्, तर अर्जेन्टिनाको सबैभन्दा सफल फुटबलर हुन्। उनले देशका लागि 55 गोल गरेका छन्। यति गोल अरू कुनै अर्जेन्टिनी फुटबलरले गर्न सकेका छैनन्। 2मा आफ्नो फुटबल कलाबाट विश्वलाई मोहित बनाउने मेस्सी बाल्यकालमा ग्रोथ हार्मोन सम्बन्धी बिरामीबाट ग्रसित थिए। उनको प्रतिरोगी क्षमता कम थियो र आँखाको चमक कम भइसकेको थियो। उनलाई पढ्नका लागि बाहिरबाट हार्मोन दिनुपर्ने आवश्यक पर्यो। उनले लगातार 3 वर्षसम्म सातामा 5 दिन सुई लगाउनु पर्थ्यो। 3. मेस्सीको फुटबल प्रतिभालाई सबैभन्दा पहिले बार्सिलोनाले पहिचान गर्यो। क्लबले 13 वर्षको उमेरमा मेस्सीलाई 14 डिसेम्बर 2000मा अनुबन्ध गरेको थियो। मेस्सी आफ्नो पिताका साथ बार्सिलोनाका टेक्निकल सचिव अनुबन्ध गर्न लागेका थिए। अझ रोचक त के भयो भने मेस्सीलाई सम्झौता गर्न बार्सिलोना यति हतारिएको थियो कि उनको अनुबन्ध एक न्यापकिन पेपरमा लेखिएको थियो। 4. मेस्सीलाई बाल्यकालमा खाना निकै मन पर्थ्यो। उनलाई गाईको रातो मासु, चिकन, टमाटर, प्याज आदि खान मनपर्छ। 5. मेस्सीलाई 2005मा स्पेनले आफ्नो देशबाट खेल्न अफर गरेको थियो, तर उनले यो प्रस्ताव अस्वीकार गरे जतिबेला उनले अर्जेन्टिनाबाट खेल्न पाएका थिएनन्। 6. मेस्सीले 2005 अगस्तमा अर्जेन्टिनी टोलीबाट हंगेरी विरुद्ध डेब्यू गरे। उनले पहिलो खेलमै रातो कार्ड पाएका थिए। मेस्सीको पुर्खा इटालियन मूलका थिए। उनको पूर्वज 1983मा अर्जेन्टिना गएर बस्न थाले र उनकी आमा लेबनानी मूलकी हुन्। मेस्सीको जन्म अर्जेन्टिनाको रोसारियोमा भएको थियो। यहाँ चे गुएभाराको जन्म भएको थियो। मेस्सी फुटबल मैदान बाहिर मानिसहरूलाई सहयोगका लागि निकै काम गरेका छन्। उनले 2007मा लियो मेस्सी फाउन्डेसन स्थापना गरे र आफ्नो शहरमा बच्चाको अस्पताल खोले। सिरियाली बच्चाको सहायताका लागि उनले 2013मा आफ्नो कमाईको 1/3 दान दिएका थिए। मेस्सीको छोराको जन्म 2 नोभेम्बर 2012मा भएको थियो। थिएगो जन्मिएको 72 घण्टामा नै उनलाई नेवले ओल्ड बोइज क्लबले अनुबन्धित गरेको थियो। थिएगोको नामको ट्याटु मेस्सीले आफ्नो पिडुल्लामा बनाएका छन्। अर्जेन्टिनी फुटबलर स्टार लियोनल मेस्सीको सन्यास घोषणाले उब्जाएको तरंग नेपालसम्म आइपुगेको छ। फुटबल प्रेमीहरूको देश नेपालमा पनि मेस्सीका फ्यान कम छैनन्। मेस्सीको सन्यास घोषणा विश्वभरका समर्थक जस्तै नेपालीहरूका लागि पनि अप्रत्याशित रह्यो। धेरैले उनी फेरि अन्तर्राष्ट्रिय फुटबलमा फर्किउन् भन्ने कामना गरेका छन्। हामीले नेपाली फुटबलका 3 स्ट्राइकरलाई सोध्यौं, मेस्सीको सन्यासलाई कसरी लिनु भएको छ? उनीहरूको जवाफ यस्तो थियो।
नवयुग श्रेष्ठ के भन्छन्? मेस्सीले सन्यास लिएको सुन्दा मलाई अचम्म लाग्यो। यो कसैले पनि आशा गरेको कुरा थिएन। सन्यास लिनुपर्ने आवश्यकता पनि थिएन जस्तो लाग्छ। खेलमा हारजित भइ नै हाल्छ। उमेरले पनि उनी बुढो भएको थिएनन्। कोपा अमेरिकाको फाइनलमा भएको हारलाई मेस्सीले ठूलो रूपमा लिएको देखिएको छ। आजको फाइनलमा धेरैले अर्जेन्टिनालाई दावेदार मानेका थिए। मलाई पनि अर्जेन्टिनाले नै जित्छ होला जस्तो लागेको थियो, तर ब्याड लक भयो। फेरि पनि मेस्सीले आफ्नो देशलाई उपाधि दिलाउन सकेनन्। विशेष गरी आफैले पेनाल्टी मिस गरेको कुराले उनलाई दबाव महसुस भएको हुनुपर्छ। व्यक्तिगत रूपमा हेर्ने हो भने मेस्सीले यो प्रतियोगितामा पनि उत्कृष्ट नै खेल खेलेको हो। उनको स्तर खस्केको छैन, तर एज अ क्याप्टेन आफ्नो देशलाई ठूलो प्रतियोगिताको उपाधि जिताउन चुकिरहेका छन्। मेस्सीको करियरमा यो एउटा ठूलो कमजोर पक्ष हो। म खास गरी रोनाल्डोको फ्यान हुँ, तर यसको अर्थ यो होइन कि मलाई मेस्सी मन पर्दैन। म रोनाल्डो पछि मेस्सीकै फ्यान हुँ। एउटा स्ट्राइकरका रूपमा म मेस्सीलाई एकदम सम्मान गर्छु। मेस्सीको हरेक स्किल राम्रो छ। उनको फिनिसिङ उत्कृष्ट छ। राम्रो पास निकालेर अरूलाई मौका बनाउन सक्छन्। ड्रिब्लिङ पनि बेजोड छ। मेस्सीको प्लस पोइन्ट भनेको कुल स्वभाव पनि हो। धेरै फुटबल स्टारहरू सन्का खालका छन्, तर मेस्सी त्यस्तो देखिँदैनन्। कहिले पनि एटिट्युड देखाएको देखिदिएको छैन। मैले मेस्सीको गेम हेरेर धेरै कुरा सिक्ने प्रयास गर्दछु। भरत खवास भन्दछन्, मेस्सी मलाई अति मनपर्ने प्लेयर हुन्। उनलाई फुटबलको भगवान मान्दा पनि हुन्छ। उनले यति चाँडै सन्यास लिने कुरा कल्पना गरिएको थिएन। मैले मेस्सीको फुटबल पछ्याउन थालेको धेरै भयो। जहिलेबाट उनी बार्सिलोनाबाट खेलेर लाइटमा आए, त्यति बेलादेखि नै खेल हेर्दै आएको छु। मलाई मेस्सीको हरेक स्किलहरू मनपर्छ। रिसलाई कन्ट्रोल गर्न सक्छन्, कहिले पनि आवेशमा आउँदैनन्। हामीले मेस्सीबाट धेरै कुरा सिक्न सक्छौं। मेस्सीले सन्यास लिएको सुन्दा म पनि सक्ड भएको छु। उनले सन्यास लिने बेला भइसकेको थिएन। धेरै पटक फाइनल हार्दा उनलाई डिप्रेसन भएको हुनुपर्छ। यद्यपि मलाई विश्वास छ मेस्सीले आफ्नो सन्यास फिर्ता लिनेछन्। अनिल गुरुङ के भन्छन् त? मेस्सी विश्वको one of the best player हुन्। मलाई उनको गेम औधी मनपर्छ। आजको फाइनलमा मेस्सीको पेनाल्टी एकदमै महत्वपूर्ण थियो। त्यो गेमको टर्निङ पोइन्ट हुन सक्थ्यो, तर उनले मिस गरे। यही कारणले उनलाई धेरै प्रेसर परेको हुनुपर्छ। अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो देशलाई उपाधि दिलाउन नसकेको कुराले पनि उनलाई दबाव परे होला। एज अ प्लेयर हेर्ने हो भने मेस्सी एउटा खतरनाक स्ट्राइकर हुन्। उनको खुट्टामा बल परेपछि गेममा रोमाञ्चकता आइहाल्छ। विपक्षी खेलाडीहरू आतंकित भइहाल्छन्। हुन पनि आफ्नो खुट्टामा बल आउन साथ मेस्सीले खतरनाक मुभ लिन्छन्, कि गोलको प्रयास गर्छन् कि आफ्नो साथीलाई बल मिलाइदिन्छन्। मेस्सीको एटिट्युड पनि मलाई एकदमै मनपर्छ। महान खेलाडी भएर पनि उनमा घमण्ड पटक्कै छैन। हेर्दाखेरि पनि कुल छन्। अरूले फल हान्दा समेत रिस देखाउँदैनन्। मेस्सी बिनाको अर्जेन्टिना आगामी दिनमा कमजोर हुनेछ। अर्जेन्टिनाका अन्य खेलाडीहरू औसत मात्रै छन्। मेस्सीले सन्यास लिँदा उनीहरूको पनि मनोबल खस्किनेछ।